धेरैचोटि तपाईँ र म आफैलाई ती भजनहरूमा देख्ने प्रयास हामी गर्दछौँ। म आफै देख्ने प्रयास गर्दछु, किनभने धेरैचोटि हाम्रो पापसँगको सङ्घर्ष यति धेरै बलियो बन्दछ कि त्यो पापले हामी पूर्ण रूपमा थिचिएको महसुस गर्दछौँ। हाम्रो सोचाइ, हाम्रो बोलीवचन, हाम्रो व्यवहारहरू धेरैचोटि ती पापसँग सङ्घर्ष गर्दै गर्दाखेरि यो भजनका शब्दहरू र यो भजनका पदहरूले हामीलाई यो भजनभित्रै हामी छौँ भन्ने हामीलाई भान गराउँदछ। र भजन 51 जुन खण्ड पाठ भइसकेको छ र त्यस खण्डलाई आज हामी हेर्दै गर्दा मैले वचनको शीर्षक चाहिँ राखेको छु, साँचो पश्चातापसहित परमेश्वरतर्फ फर्कनु। साँचो पश्चातापसहित परमेश्वरतर्फ फर्कनु। भजन सङ्ग्रह 51 बाइबलको सबैभन्दा गहिरो पश्चातापको भजनहरूमध्ये एउटा भजन हो। यो भजन दाउदले आफ्नो पाप प्रकट भएपछि लेखेका हुन्। उनले बेतसेबासँग व्यभिचार गरेर आफ्नो अधिकारको दुरुपयोग गरी बेतसेबाको श्रीमानलाई मारेको घटना हामी पुरानो करारको दोस्रो शमूएलको 11 र 12 अध्यायमा हामी देख्न सक्छौँ। र दोस्रो शमूएल 11 र 12 अध्यायमा तपाईँले गएर घरमा पढ्नुहोस् भन्ने म उत्साह दिन चाहन्छु। पढ्नुभयो भने त्यहाँ कसरी दाउद पापमा फसे र त्यो पापले उसलाई कसरी अन्धो बनायो भन्ने विषयमा हामी देख्न सक्छौँ। उनले आफ्नो अधिकारको दुरुपयोग गरे र उरियाको मृत्यु गराउनको निम्ति षड्यन्त्र रचे र लामो समयसम्म आफ्नो पापलाई चाहिँ लुकाइराख्ने काम गरेको हामी देख्न सक्छौँ। बाहिरबाट हेर्दा हामीले देख्न सक्छौँ दाउद अझै पनि त्यो देशको राजा नै थिए। भित्रबाट उनी आत्मिक रूपमा टुटेका थिए, गलेका थिए, पापले उनलाई थिचेको अनुभव उनले गरिराखेका थिए। त्यसपछि परमेश्वरको एकजना अगमवक्ता नातानलाई परमेश्वरले पठाउनुहुन्छ र दाउदको पाप देखाउनु भएको घटना हामी दोस्रो शमूएलको 11 र 12 अध्यायमा देख्छौँ। र नातानले दाउदलाई बडो महत्त्वपूर्ण पापको दोषलाई देखाइदिने काम गरेको हामी दोस्रो शमूएलको पुस्तकमा देख्न सक्छौँ। र त्यसपछि यो भजन दाउदले लेखेका हुन् भन्ने कुरा हामीसँग बाइबलका प्रमाणहरू रहेको छ। र बाइबलमा तपाईँले हेर्नुभयो भने यहाँ माथि शीर्षकमा पनि नातान अगमवक्ता तिनीका आएपछि दाउदले लेखेको भजन भनेर यहाँ हामी यो भजनलाई पाउन सक्छौँ। यो भजनले हामीलाई एउटा महत्त्वपूर्ण बाइबलले सत्यता सिकाउने काम गर्दछ। प्रियहरू, तपाईँ र म धेरैचोटि पापसँग सङ्घर्ष गर्दछौँ। मानिसको सबैभन्दा ठुलो समस्या धेरैचोटि हामी बाहिरी कुराहरू भन्ने हामीलाई लाग्दछ, तर बाइबलले हामीलाई स्पष्ट बताउँदछ कि मानिसको सबैभन्दा ठुलो समस्या चाहिँ भित्री हृदयको समस्या। हाम्रो समस्या केवल व्यवहार होइन, हाम्रो हृदय हो। त्यसैले हामीलाई केवल हाम्रो जीवनका व्यवहारहरू, सोचाइहरू सुधार भएको मात्रै होइन, तर बाइबलले हामीलाई नयाँ हृदय धारण गरेको चाहन्छ। यही कारणले यो भजन येशू ख्रीष्टतर्फ इसारा गर्ने एउटा महत्त्वपूर्ण सुसमाचार केन्द्रित भजनको रूपमा हामी देख्छौँ, किनकि ख्रीष्टले मात्रै मानिसको पाप क्षमा गर्न सक्नुहुन्छ र मानिसलाई नयाँ जीवन र नयाँ हृदय दिन सक्नुहुन्छ। आउनुहोस् हामी यो भजनलाई केही भागहरूमा विभाजन गरेर यसलाई अध्ययन गर्नेछौँ। सुरुमा हामी यो भजनको 1 पद र 2 पदलाई कृपाको लागि पुकार भन्ने शीर्षकमा रहेर यसलाई बुझ्ने प्रयास गर्नेछौँ। परमेश्वरको कृपाको लागि पुकार, दाउदको पुकार। यहाँ यसो लेख्दछ, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। र मैले यो भजन हेर्दै जाँदाखेरि यहाँ दुईटा शब्द चाहिँ धेरैचोटि दोहोरिएको मैले पाएँ है।
परमेश्वर र तपाईँ भन्ने शब्द, विशेष गरी परमेश्वरलाई सम्बोधन गर्ने शब्द 20, 25, 24, 25 पटक दोहोरिएको छ र त्यसै गरी म र मलाई भन्ने शब्द चाहिँ लगभग 35-36 पटक जति दोहोरिएको छ। र परमेश्वर र दाउद बीच जुन पापले ल्याएको विभाजन थियो, त्यो विभाजनमा परमेश्वर र दाउद बीचको सम्बन्ध बिग्रिएको कुरालाई स्पष्ट रूपमा हामी चित्रण भएको यहाँ देख्न सक्दछौँ। र दाउदले आफ्नो पाप स्वीकार गर्दै गर्दाखेरि उनले आफ्नो सफाई दिन विभिन्न बहानाहरू बनाएको हामी देख्दैनौँ यहाँ। जब उनी बेत्सेबासँग पापमा फस्छन् र बेत्सेबासँगको पाप ढाक्नको निम्ति, त्यो पापबाट उम्कनको निम्ति उनकी श्रीमानलाई उनले मारिदिन्छन् र वर्षौँसम्म चाहिँ उनी त्यो पापमा जगडिएर बसेको अवस्था हामी देख्न सक्छौँ। दाउदले आफ्ना असल कामहरूको कुरा यहाँ गर्दैनन्। म राजा हुँ, मैले चाहिँ गोलियतलाई मारे, मलाई परमेश्वरले इस्राएलको राजा हुनको निम्ति विभिन्न परिस्थितिहरू भएर मलाई ल्याउनु भयो, म त सबैभन्दा प्रभावशाली राजाको रूपमा छु भन्ने कुरालाई उनले अघि सार्दैनन्। उनले आफ्नो असल कुराको कुरा यहाँ गर्दैनन्। उनी केवल परमेश्वरको कृपामा यहाँ भरोसा गर्दछन् र भन्दछन्, तपाईँको अचुक कृपा अनुसार म माथि, करुणा अनुसार म माथि कृपा गर्नुहोस्। र कृपा भन्ने शब्द हामीलाई थाहा छ, जुन कुरा हामी पाउन योग्यका थियौँ त्यो कुरा परमेश्वरले नदिनु भएर हामीले कृपा प्राप्त गरेका छौँ। यदि परमेश्वरले जुन कुरा हामी प्राप्त गर्न योग्यका थियौँ त्यो उहाँले दिनुभएको भए हाम्रो निम्ति कृपा होइन, हाम्रो निम्ति अनन्त मृत्यु त्यहाँ हाम्रो निम्ति प्रतीक्षा गरिराखेको थियो। तर त्यही कुरा दाउदले प्रष्ट रूपमा जान्दथ्यो कि परमेश्वरको कृपा बिना, परमेश्वरको मर्सी बिना म यो पापबाट निस्कन सक्दिनँ भन्ने उनको यहाँ महसुस हामी देख्न सक्छौँ। त्यही भएर उनी यहाँ भन्दछन् कि मेरा अपराधहरू मेटिदिनुहोस् र दुई पदमा भन्दछन्, मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस्। दाउदले आफ्नो सफाई गर्दैनन्, आफ्नो असल कुराहरू उनीसँग भएको शक्ति पदको यहाँ कुरा गर्दैनन्। उनले केवल परमेश्वरको कृपामा भरोसा गर्दछन्, किनकि उनले बुझेका थिए कि पापबाट पाउने मुक्ति र क्षमा मानिसले कमाउने कुरा होइन। मानिसको नैतिकता, मानिसको धार्मिक गतिविधिहरू र मानिसले पुर्याउने सेवा र उनको पद र मर्यादाले परमेश्वर कहाँ ऊ जान सक्दैन। त्यसको निम्ति परमेश्वरको अचुक कृपाको आवश्यकता पर्दछ। हामी केवल परमेश्वरको कृपाको आधारमा जुन कुरा हामी पाउन योग्यका थियौँ त्यो परमेश्वरले दिनु भएन, जुन अनन्त मृत्यु थियो, तर उहाँले हामीलाई उहाँको कृपा, उहाँ कृपालु भएको कारणले गर्दाखेरि उहाँले हामीलाई उहाँको कृपाको आधारमा उहाँका आउनको निम्ति त्यो बाटो तयार गरिदिनु भयो। आजको संसारले तपाईँ र मैले हेर्दछौँ भने धेरैचोटि हामीलाई भन्दछ, तिमी भित्र असल छौ, केवल बाहिरका केही व्यवहारहरू, सोचाइहरू तिम्रो सुधार हुन आवश्यक छ। धेरैचोटि तपाईँ र मलाई मानिसले भन्ने कुरा त्यही नै हो र म पनि धेरैचोटि मानिसहरूलाई भन्ने कुरा त्यही हो, तिम्रो मन त सफा छ, तर तिमीले देखाउने बाहिरी व्यवहारहरू चाहिँ अलिकति सुधार गर्नुपर्छ भनेर हामी भन्दछौँ। तर प्रियहरू, भजन 51ले र दाउदले पापसँगको सङ्घर्ष गर्दै गर्दाखेरि जुन पश्चाताप सहितको भजन लेख्दछन्, त्यो भजनले हामीलाई बताउँदछ कि मानिसको समस्या केवल बाहिरी कमजोरी होइन। मानिसको मुख्य समस्या त मानिस पापले भ्रष्ट भएको छ। तपाईँ र म दिनदिनको हाम्रो जीवनमा पापसँग सङ्घर्ष गर्छौँ र पापले हामीलाई यति धेरै गाल्दछ कि धेरैचोटि हामी त्यो अवस्थाबाट निस्कन सक्दैनौँ। पापले हाम्रो जीवनमा दोष ल्याउँदछ, दाग ल्याउँदछ र अन्तत पापले हाम्रो जीवनमा अनन्त मृत्यु ल्याउँदछ। त्यसैले यहाँ दाउदले भन्दछ कि मलाई धोइदिनुहोस्, मेरो पापको दोष दाग धोइदिनुहोस् भनी यहाँ दाउदले प्रार्थना गर्दछ। र हामी साँचो पश्चातापको एउटा उदाहरण यहाँ देख्न सक्दछौँ।
साँचो पश्चाताप त्यसै कारण त्यही बेला हुन्छ जब मानिसले आफूलाई बचाउन नसक्ने कुरा उनले स्वीकार गर्दछ। यदि तपाईले आफूलाई आफ्ना जीवनका व्यवहारहरू, चालचलनहरू सुधार गरेर म आफै सुधारिन सक्छु, म आफै परमेश्वरसँगको मिलापमा जान सक्छु, म आफै आफ्ना कोसिसहरूबाट परमेश्वर कहाँ पुग्न सक्छु र पापबाट म विजय हुन सक्छु भनेर हामी सोच्दछौँ भने तपाईँ र मैले अझै पनि हाम्रा पापसँगको सङ्घर्षमा साँचो पश्चाताप गरेका हुँदैनौँ। साँचो पश्चाताप त्यही बेला सुरु हुन्छ जब मानिसले मलाई म आफ्नै कोसिसहरूबाट म बचाउन सक्दिनँ भन्ने कुरा महसुस गर्दछ र त्यसलाई स्वीकार गर्दछ। र त्यही स्वीकारोक्ति हामी यहाँ दाउदको जीवनमा पाउँदछौँ कि मानिसले मैले आफैले आफूलाई बचाउन सक्दिनँ प्रभु, मलाई तपाईँको कृपाको खाँचो छ। जबसम्म मानिस आफ्नै धार्मिकता, आफ्नै असल कार्य, भलाइका कामहरू र आफ्नै प्रयासमा भरोसा गर्दछ, तबसम्म उनले परमेश्वरको कृपा र उहाँबाट प्राप्त हुने क्षमाको अपेक्षा गर्न सक्दैन र त्यसलाई उनले महसुस गर्न पनि सक्दैन। तर जब मानिसले आफ्नो पाप देख्छ र ऊ दाउद जस्तै तपाईँ र म कृपाको लागि हाम्रा पापसँगको सङ्घर्षमा पुकार गर्दछौँ, अनि मात्रै परमेश्वरको अचुक कृपा हाम्रो जीवनमा हामी महसुस गर्न सक्दछौँ। र दाउदले त्यो स्वीकार गरेको हामी यहाँ देख्न सक्दछौँ कि मेरा सबै अधर्मबाट मलाई धोइदिनुहोस् प्रभु, तपाईँ मात्रै हुनुहुन्छ जसले मलाई मेरो यो अधर्मबाट, मेरो यो पापबाट, मेरो यो पापको दागबाट तपाईँले मलाई पूर्ण रूपमा निकाल्न सक्नुहुन्छ। त्यसैले यहाँ हामी देख्न सक्छौँ कि साँचो पश्चातापमा चाहिँ विशेष गरी त्यहाँ परमेश्वरको कृपा स्वीकार गर्ने कुरा भएको हुन्छ र त्यो पुकार गर्ने काम हुँदछ। र त्यसपछि हामीले 3 पददेखि 4 पदमा हामी हेर्दछौँ भने त्यसलाई मैले विभाजन गरेको छु। साँचो पश्चातापले पाप स्वीकार गर्दछ। यदि हामी साँच्चै साँचो पश्चाताप गर्दछौँ भने त्यसले तपाईँ र मलाई म पाप स्वीकार गर्दछु, म चुकेको छु, म परमेश्वरसँगको मिलापमा र मानिससँगको सम्बन्धमा लडेको छु भनेर हामी स्वीकार गर्दछौँ। त्यसैले यहाँ यसरी भन्दछ, किनकि मलाई धोइदिनुहोस् प्रभु, तपाईँको कृपाको म पुकार गर्दछु भनेर 1 र 2 पदमा दाउदले भन्दछ। र 3 र 4 पदमा उनले भन्दछ किनकि म मेरा अपराधहरू जान्दछु। प्रभु तपाईँ मात्रै कृपा वर्षाउन सक्ने योग्यको व्यक्ति हुनुहुन्छ, मलाई यो पापबाट निकाल्न सक्ने व्यक्ति हुनुहुन्छ। यसै कारण मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नु हुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। अघि नै मैले भने तपाईँ र परमेश्वर भन्ने शब्द जोड्दा 25 पटक जस्तो प्रयोग भएको र म भन्ने शब्द र मलाई भन्ने शब्द 36 पटकसम्म प्रयोग गर्दै गर्दा दाउदले यो महसुस गर्दछन् कि उनले गरेका काम र पापको जुन दोष छ त्यो चाहिँ सिधै परमेश्वरको विरुद्धमा छ। उनको समस्या चाहिँ हृदयको समस्या हो, पापसँगको सङ्घर्षमा उनी असफल भएको अवस्था हो भन्ने कुरा उनले त्यहाँ स्वीकार गर्दछ। दाउदले अरूलाई दोष दिँदैनन्। प्रियहरू, धेरैचोटि तपाईँ र म चुक्दा, तपाईँ र मेरा व्यवहारहरू, बोली वचनहरू, तपाईँ र मेरो सोचाइहरू गलत हुँदा र तपाईँ र मैले चाहना गर्ने कुराहरू गलत हुँदा र हामीले बनाएका योजनाहरू असफल हुँदै गर्दाखेरि म धेरैचोटि गर्छु, म अरूलाई दोष दिन्छु। सायद तपाईँहरू पनि त्यही गर्नुहुन्छ कि जब हामीले सोचेका कुराहरू पुरा हुँदैनन्, हामीले चाहना गरे जस्ता कुराहरू हुँदैनन्, अनि जब हामीले योजना गरेका कुराहरू असफल भइदिन्छन्, अनि हाम्रो प्रवृत्ति के हुन्छ, यो मानिसको कारणले गर्दाखेरि म यस्तो भएँ, यो मानिसले मलाई यस्तो गर्न लगायो। दाउदले यसो भनेनन्, बेतसेबा मैले महलको माथि छतबाट हेर्दै गर्दा बेतसेबा चाहिँ नुहाइराखेको थियो, त्यो कुराले मलाई चाहिँ परीक्षामा पढ्न बाध्य बनायो भनेर उनी भन्दैन। बेतसेबासँगको मेरो पापमा म फसेको कारणले गर्दाखेरि अब त्यो पाप ढाक्नको निम्ति मेरो ओहदा, मेरो पद, मान, प्रतिष्ठा मैले जोगाउनको निम्ति उनको श्रीमानलाई मैले मार्नै पर्ने थियो भनेर उनी त्यो बहाना लिएर आउँदैनन्। उनले अरू कसैलाई दोष दिँदैनन्, किनभने हृदयको दोष त उनी आफैमा थियो, पापसँगको सङ्घर्ष त उनी आफैले गरिराखेको थियो। तर दाउदले अरूलाई दोष दिँदैनन्। साँचो पश्चाताप सहित उनले स्वीकार गर्दछन् कि यो मेरो दोष हो। उनले परिस्थिति, कमजोरी र अरू मानिसहरूको कारण यहाँ देखाउँदैनन्। उनले स्पष्ट रूपमा भन्दछन्, मैले पाप गरेको छु र भन्दछन्, मेरा अपराधहरू म जान्दछु, मेरो पाप मेरा अगाडि सामने छ भनी उनी भन्दछन्। यही साँचो पश्चातापको चिन्ह हो। तपाईँ र म धेरैचोटि पापको परिणामको कारण दुखी हुँदछन्। यो पापको कारणले गर्दाखेरि यस्तो भयो, तर पापकै कारणले चाहिँ हामी दुखी हुँदैनौँ। फरक कुरा छ प्रियहरू। धेरैचोटि म अरूलाई दोष दिन्छु मेरो जीवनमा आउने उतार चढावहरूको बिचमा। परिणामलाई हेरेर म अरू मानिसलाई दोष दिन्छु। म पापमा फस्नुको कारण, त्यो व्यक्तिको कारण, त्यो व्यक्तिको कारण, यसो भएको कारण, उसो भएको कारण। तर यहाँ दाउदले त्यसो भन्दैन। साँचो पश्चातापको चिन्ह यही हो कि हामीसँग हाम्रो हृदयमा भएको पापलाई हामीले स्वीकार गर्ने अवस्थामा हामीले आफूलाई राख्नुपर्ने हुन्छ। त्यसैले पापको परिणामको कारणले भन्दा पनि म आफै दिनदिनै पापसँग सङ्घर्ष गरिराखेको व्यक्ति हुँ र म चुकेको छु भन्ने कुरालाई स्वीकार गर्नु आवश्यक हुँदछ। दाउद आफ्नो पापको कारणले गर्दाखेरि यहाँ तोडिएको हामी देख्न सक्छौँ। आज पनि सायद हामी धेरैजना आफ्नो पापलाई ढाक्न अरू मानिसहरूको नाउँ लिएर बहानाबाजी गर्न हामी पछि पर्दैनौँ। त्यो मानिसको कारण, त्यस्तो कारण, यस्तो कारण, म बाध्य भएँ, म यस्तो गरेँ। आफ्नो पापलाई सानो बनाउन हामी भन्छौँ, परिस्थितिले मलाई यस्तो बनायो। पापलाई हामी गम्भीरताको रूपमा लिँदैनौँ। सबैले यस्तो गर्छन्, मैले गर्दा के भयो त? 21औँ शताब्दीमा हामी देख्छौँ भने धेरै मानिसहरूले बाइबलले पाप भनेको कुरालाई उनीहरू पाप भनी स्वीकार गर्दैनन्। अनि पनि धेरैचोटि हामी संसारको प्रभावमा के गर्दछौँ कि त्यही पाप बाइबलले जुन देखाउँदछ त्यो पापलाई हामी संसारकै लय लयमा जिएर भन्दछौँ, यो संसारले गरिराखेको कुरा, यो त कमन प्र्याक्टिस हो, हामी यसलाई पापको रूपमा लिँदैनौँ। सबैले यस्तो गर्छन्, मैले पनि गरेँ। मेरो उद्देश्य यो कुरा गर्दै गर्दा खराब थिएन, मैले त्यो खराब उद्देश्य राखेर यो गरेको होइन। तर प्रियहरू, जब हामी बाइबलको विरुद्धमा जान्छौँ, परमेश्वरको विरुद्धमा जान्छौँ, एकअर्काको विरुद्धमा जान्छौँ, त्यसले बहाना बनाउँदैन। जब हामी साँचो पश्चातापमा आउँछौँ, त्यसले बहाना बनाउने छुट हामीलाई छैन। यसले भन्छ, परमेश्वरको विरुद्धमा मैले पाप गरेको छु। दाउदले त्यही स्वीकार गर्दछ। दाउदले बुझ्दछन् कि सबै पाप अन्ततः परमेश्वरको विरुद्धमा हुन्छ र हामीले त्यो सत्यतालाई आज बुझ्न आवश्यक हुन्छ। पाप केवल कुनै पनि नियम अथवा कानुनलाई तोड्नु होइन, पाप परमेश्वरको स्थानमा आफूलाई राख्नु हो। परमेश्वरको स्थानमा जब हामी राख्दछौँ आफैलाई, अनि हामी पाप गर्न अघि सर्दछौँ। जब हामी आफ्नै इच्छा, आफ्नै आनन्द, आफ्नो जीवनको आफै नियन्त्रण चाहन्छौँ, स्वतन्त्रता हाम्रो निम्ति यति महत्त्वपूर्ण हुँदछ, अनि परमेश्वर भन्दा माथि हामी हुँदछौँ। जब हामी प्रभुलाई प्रभु भन्दछौँ, उहाँ प्रभु भनेको उहाँ मालिक हुनुहुन्छ जसले हामी माथि शासन गर्नुपर्ने हो। तर धेरैचोटि प्रभुको ठाउँमा हामी आफै राखेर हाम्रो आफ्नो जीवनलाई हामी आफै नियन्त्रण गर्न चाहन्छौँ, शासन गर्न चाहन्छौँ। म धेरैचोटि गर्छु त्यो। म मेरो जीवनलाई मेरो तौर तरिका अनुसार चलाउन चाहन्छु। म मेरा छोराछोरीलाई म मेरो मापदण्ड अनुसार म चलाउन चाहन्छु। म उनीहरूको मालिक बन्न चाहन्छु। तर प्रियहरू, जब हामी आफ्नै इच्छा, आफ्नै आनन्द, आफ्नै नियन्त्रण, कुन कुन कुरामा आज तपाईँ र मैले आफ्नै इच्छा खोजिराखेका छौँ, कुन कुन कुरामा तपाईँ र मेरो मन यति धेरै आनन्दित हुँदछ, कुन कुन कुरामा तपाईँ र मैले आफूलाई नै नियन्त्रणमा राखेका छौँ, हामी विचार गर्न सक्छौँ। यदि ती सबै कुराहरूमा तपाईँ र मैले आफूलाई नियन्त्रणमा राखेका छौँ, म त्यसको मालिक हो, म ती कुराहरूमाथि नियन्त्रण गर्न चाहन्छु भन्दछौँ भने तब हामी पाप गर्दछौँ। त्यसैले साँचो पश्चाताप भनेको तपाईँ र मेरो व्यवहार परिवर्तन गर्ने कुरा भन्दा पनि परमेश्वरतर्फ सुरुमा फर्किने कुरा हुँदछ।
परमेश्वरतर्फ जब हामी फर्कन्छौँ तब त्यसपछि हाम्रा व्यवहारहरू स्वत परमेश्वरको अनुग्रहमा बाइबलीय हुँदै जाँदछन्। त्यसैले हामीले याद गर्नुपर्ने कुरा, आज हामी कुन कुरामा आफैलाई आफ्नो मालिक ठानिराखेका छौँ? कि हामीले पापसँग सङ्घर्ष गर्दै गर्दा हरेक दिन, हरेक घन्टा, हरेक मिनट, हरेक सेकेन्ड पापसँग सङ्घर्ष गर्दै गर्दा म मेरो पापलाई स्वीकार गर्दछु भन्ने अवस्थामा साँचो पश्चातापसहित आउँदछौँ। तेस्रो 5 र 6 पदमा मानिसको समस्या हृदयको समस्या। तपाईँ र मेरो पापसँगको सङ्घर्ष, तपाईँ र मेरो गलत व्यवहार, गलत सोचाइ, ती सबै कुरा, गलत कुराप्रतिको हाम्रो चाहना हृदयको समस्या हो प्रियहरू, जुन 5 र 6 पदमा हामी देख्न सक्छौँ। साँच्चै म जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। दाउदले यहाँ स्वीकार गर्दछन् कि म त पापैमा जन्मेको हुँ, तर यो कुराले उनलाई बहाना पनि गर्न दिँदैन कि म पापैमा जन्मेको कारणले गर्दाखेरि म पाप गर्छु। धेरै शिक्षाहरू अहिले आइराखेको छन् जसले भन्दछ मानिस जाति हृदयमा पापमा जन्मेको छ, त्यसकारण उनले पाप गर्दछ। अनि त्यसले उसलाई बहाना दिँदछ कि म पाप गरिरहन सक्छु भन्ने बहाना दिँदछ। तर त्यस्तो होइन। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई 6 पदमा बुद्धिका कुरा सिकाउनुहुन्छ। यहाँ दाउदले आफ्नो पाप केवल एउटा गल्ती होइन भनेर स्वीकार गर्नुहुन्छ। यो एउटा मिस्टेक मात्रै होइन। उनले यहाँ बुझ्दछन् कि पाप उनको स्वभावभित्र, उनको हृदयभित्र गढेको विशेष सङ्घर्ष हो भनी यहाँ स्वीकार गर्दछन्। हामी केवल पाप गर्ने भएकाले पापी भएका होइनौँ, हामी पापी स्वभाव भएको कारण पाप गर्दछौँ। स्वभावैले हाम्रो सङ्घर्ष दुईवटा स्वभावसँगको सङ्घर्षमा हामी जिउँदछौँ। अनि त्यो पापी स्वभाव जुनसँग हामी सङ्घर्ष गर्दछौँ, त्यस कारणले गर्दाखेरि हामी पाप गर्दछौँ। तर हामीसँग यो छुट छैन कि मसँग पाप स्वभाव भएको कारणले मैले पाप गरेँ, किनभने छनौट तपाईँ मेरो आफ्नै हो। म पापलाई छनौट गर्छु कि पापलाई इन्कार गर्दछु। हामी पापी स्वभाव भएको कारण पाप गर्दछौँ। धेरैचोटि यो कुरा सुन्न हामीलाई गाह्रो लाग्छ मानिसलाई, अझ चर्चभन्दा बाहिरका मानिसहरूलाई त यो कुरा सुन्नु एकदमै गाह्रो हुन्छ, किनभने उनले आफूले आफूलाई पापी भनी स्वीकार गर्न उनीहरू चाहँदैनन्। किनकि हामी आफूलाई स्वाभाविक रूपमा हामी राम्रो मान्न चाहन्छौँ। कुनै व्यक्तिले आएर मलाई मेरो पाप देखाइदिँदाखेरि म त्यसलाई सहज रूपमा मान्दिनँ, स्वीकार गर्दिनँ, किनभने स्वभावैले मलाई मेरो पाप स्वीकार गर्न धेरैचोटि गाह्रो हुँदछ। तर बाइबलले भन्छ कि मानिसको हृदय पापले भ्रष्ट भएको छ। यहाँ दाउदले त्यही कुरा यहाँ बताउँदछन्। त्यसैले तपाईँको शिक्षा, तपाईँको पैसा, तपाईँको इज्जत, तपाईँको मान, तपाईँले कमाउनु भएको पद, तपाईँको सफलता र तपाईँले गर्नुहुने हरेक धार्मिक क्रियाकलापहरूले मात्रै मानिसलाई बदल्न सक्दैन। यदि त्यसो हामी गर्छौँ भने त्यो हाम्रो आफ्नै कोसिसमा मात्रै भइराखेको छ। म फेरि पनि यसलाई भन्न चाहन्छु, हामीले प्राप्त गरेको शिक्षा, हामीले प्राप्त गरेको पैसा, सफलता वा धर्म, धार्मिक क्रियाकलापले हामीलाई बदल्न सक्दैन। हामीलाई त नयाँ हृदयको खाँचो हुन्छ, नयाँ हृदय चाहिन्छ हामीलाई। आज संसारले मानिसलाई आफ्नो हृदयलाई पछ्याउ भन्छ, तिम्रो हृदय जहाँ छ त्यसलाई पछ्याउ भन्छ। तर बाइबलले सिकाउँछ कि परमेश्वर बिना मानिसको हृदय सधैँ धोका दिने हृदय मात्रै हो। यदि परमेश्वरलाई हाम्रो हृदयको स्थानमा राख्दैनौँ भने हामी अरू मानिसलाई धोका मात्रै दिन सक्छौँ। मानिसले बाहिरबाट राम्रो देखिने व्यवहारहरू देखाउन सक्छ, तर भित्रबाट आत्मिक रूपमा खाली हुन सक्छ। र त्यही नै वास्तविकता तपाईँ र मेरो आज हुन सक्छ, मेरो हुन सक्छ, तपाईँको हुन सक्छ। हामी बाहिरी रूपमा असल देख्छौँ, राम्रा देखिन्छौँ, राम्रै कुरा गर्छौँ, राम्रै व्यवहारहरू देखाए जस्तो गर्छौँ, तर हाम्रो भित्री हृदयमा हामी यति गहन र गम्भीर पापसँग सङ्घर्ष गरिराखेका हुन सक्छौँ कि त्यो अरू मानिसले देख्दैन, त्यो तपाईँ र मैले देख्छौँ। अनि धेरैचोटि तपाईँ र मैले त्यसलाई दाउदले जस्तै लुकाएर राख्न चाहन्छ, छोपेर राख्न चाहन्छ, त्यसलाई सम्हालेर राख्न चाहन्छ। त्यसैले जब हामी त्यसरी जिउन थाल्दछौँ अनि दाउद जस्तै बेचैनमा हामी पर्दछौँ, हामी शान्ति र आनन्दमा जिउन सक्दैनौँ। त्यसैले दाउदले यहाँ स्वीकार गर्दछन् कि म जन्मदै पापी थिएँ, गर्भधारण गर्दै पापी थिएँ, पाप स्वभावसँग म सङ्घर्ष गरिरहनेछु, मलाई शुद्ध पार्नुहोस् भनेर यहाँ भन्दछन्, बुद्धिका कुरा सिकाउनुहोस् भन्दछन्। र त्यसपछि हामी देख्न सक्दछौँ कि 7 पदमा है, हिमसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। यो हिमसप भन्ने शब्द प्रस्थानको 12 अध्यायको 22 पदमा उल्लेख गरिएको छ। र त्यतिखेर जब निस्तार चाड मनाउँदाखेरि इसरायलीहरू मिश्र देशबाट निस्कँदै गर्दाखेरि चाहिँ इसरायलीहरूले आफ्नो घरको ढोकामा माथि चाहिँ त्यो हिमसप भन्ने एउटा प्लान्ट हो, बिरुवा हो, पातहरू भएको, र त्यो पातले चाहिँ बलिदानको रगतमा चोपेर चाहिँ त्यो माथि ढोकामाथि चाहिँ लगाइन्थ्यो। र त्यस कुराले चाहिँ विशेष इसरायलीहरूलाई एउटा सन्देश दिएको हामी प्रस्थानको पुस्तक 12 अध्यायको 22 पदमा देख्छौँ है। 21 पददेखि म पढ्न चाहन्छु, 12 अध्यायको प्रस्थानको पुस्तक। तब मोशाले इसरायलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाए तिनीहरूलाई भने, गएर आफ्नो परिवार अनुसार एउटा थुमा निकाल र निस्तार चाडको बलिको निम्ति मार। हिमसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बामा छ्याप्नु। तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। र जसको घरको ढोकामा त्यो हिमसपको पातबाट चोपलिएको रगतको दाग स्वर्गदूतले देखे, ती कुनै पनि घरका कोही पनि सन्तानहरू नाश भएनन्, तर मिश्रीहरूको सबै सन्तानहरू नाश भएको घटना हामी त्यहाँ देख्न सक्छौँ। र त्यो शब्द यहाँ प्रयोग गरेको हामी देख्न सक्छौँ कि हिमसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। त्यो बलिदानमा चोपोलिएको त्यो हिमसपको रगतले मात्रै म शुद्ध हुन्छु प्रभु भनी यहाँ दाउद स्वीकार गर्दछन्। मलाई धुनुहोस्, म हिउँ जस्तै सेतो हुनेछु। दाउदको आफ्नै असल कार्यहरूले उनी शुद्ध हुन सम्भव थिएन। त्यसैले उनी भन्दछन्, त्यो रगतमा चोपिएको हिमसपले मात्रै म शुद्ध हुन सक्दछु। त्यसपछि यहाँ भन्दछन्, मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होउन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। र उनले यहाँ पुकारा गर्दछन्, प्रभु त्यो हिमसपले मेरो सबै पापहरू तपाईँले धोइदिनुहोस्, मेरा सबै अधर्महरू मेटिदिनुहोस् र मेरो बेचैन अशान्ति आनन्दमा परिणत भएको होस् भनी यहाँ परमेश्वरसँग उनी पुकार गर्दछन्। त्यसपछि यहाँ 10 पददेखि 12 पदमा हामी देख्न सक्छौँ, शुद्ध हृदयको आवश्यकताको रूपमा हामी देख्न सक्छौँ। 10 पददेखि 12 पदमा दाउद भन्दछन्, ममा शुद्ध हृदय सिर्जनुहोस्। शुद्ध हृदयको आवश्यकता 10 देखि 12 पद। मभित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। जब तपाईँ र म पापसँग उठबस गर्दछौँ, तब पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्न सक्नुहुन्न। जब पापसँग सम्झौता गरेर हामी जिउँदछौँ, पवित्र आत्माले काम गर्ने बाटो हामी बन्द गरिदिन्छौँ र त्यही अनुभव यहाँ दाउदले गर्दछन्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, किनभने उसँग त्यो पापसँगको सङ्घर्षमा ऊ जिराखेको थियो र साँचो पश्चातापले तपाईँलाई परमेश्वरको उपस्थितिमा आउनको निम्ति आह्वान गर्दछ। यहाँ भन्दछन् कि आफ्नो व्यवहार सुधारिने कुरा मात्रै दाउदले भन्दैनन्, तर नयाँ हृदय मागिराखेका छन्। यस्तो नयाँ हृदय मलाई दिनुहोस् प्रभु, जुन शब्द सृष्टि गर्नुहोस् यहाँ भनेको छ, विशेष गरी ममा नयाँ हृदय सिर्जनुहोस् भनेको छ, त्यो शब्द अत्यन्तै महत्त्वपूर्ण छ। यसले देखाउँछ कि परमेश्वर, केवल परमेश्वरले मात्र मानिसलाई नयाँ बनाउन सक्नुहुन्छ। बाहिरी धार्मिक क्रियाकलापहरूले व्यवहारहरू परिवर्तन गर्न त सक्छ, तर केवल सुसमाचारले मात्रै हाम्रो हृदय परिवर्तन गर्न सक्छ। मानिस चर्च जान सक्छ, सेवा गर्न सक्छ, प्रचार गर्न सक्छ, बाइबल पढ्न सक्छ, मानिसहरूको अगाडि असल देखिन सक्छ, तर भित्री हृदयमा ऊ परमेश्वरबाट टाढा भएको हुन सक्छ। तपाईँ र म धेरैचोटि त्यही अनुभव भएर जाँदछौँ। चर्च त आइराखेका हुन्छौँ, बाइबल पढिराखेका हुन्छौँ, तर भित्री हृदयमा परमेश्वर संसारको कुनै कुनामा र म संसारको कुनै कुनामा, त्यो सम्बन्ध टाढा भएको अवस्थामा हामी जिउँदछौँ। त्यसैले दाउदले नयाँ हृदय दिनुहोस् प्रभु। उसँग शक्ति थियो, प्रतिष्ठा थियो, पैसा थियो, तपाईँ र मैले आजको अवस्थामा चाहना गर्ने सबै कुरा उसँग थियो, तर उनले एउटा महत्त्वपूर्ण र सबैभन्दा महत्त्वपूर्ण कुरा गुमाएको थियो, त्यो चाहिँ हो परमेश्वरको उपस्थिति उनीबाट टाढा थियो। तपाईँ र मैले संसारमा सङ्घर्ष गर्दै गर्दा सबै कुरा प्राप्त गर्न सक्छौँ प्रियहरू, तर यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति गुम्यो भने तपाईँ र मैले प्राप्त गरेका ती सबै कुरा भन्दा अझ र अझ धेरै बहुमूल्य कुरा हामीले गुमाएका हुन्छौँ। र त्यही कुरा उनले गुमाएका छन् र त्यही कुरा मलाई दिनुहोस्, मलाई नयाँ हृदय दिनुहोस् भनी उनले भन्दछन्। पापले उनको आनन्द नष्ट गरेको थियो, उनको परमेश्वरसँगको सम्बन्ध नष्ट गरेको थियो। त्यसैले उनले चाहना गर्दछन्, मलाई फेरि तपाईँको सम्बन्धमा स्थापित गर्नुहोस् प्रभु, म फेरि तपाईँको हुन चाहन्छु। आज तपाईँ र मैले आफ्नो जीवनलाई निहाल्दै गर्दा तपाईँ र म कसको भएका छौँ? तपाईँ र मैले आफूलाई के कुरामा बेचेका छौँ? आफ्नो जीवनको मालिक आफै भएका छौँ कि संसारका थोकहरूको लालसामा हामीले ती कुराहरूको निम्ति आफैलाई सुम्पिदिएका छौँ, बेचेका छौँ? आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी अन्त कतै जानु पर्दैन। हामीसँगै र हामीले चाहना गर्ने सबैभन्दा बहुमूल्य कुरा हामीसँग हुने मोबाइलले हामीलाई ती कुराको बसमा अचेल पारेको हामी देख्छौँ। हामी कति धेरै परमेश्वरको चाहना गर्छौँ र कति धेरै मोबाइलभित्र र मोबाइलले हामीलाई दिन सक्ने आनन्दमा हामी रमाउँदछौँ। हामी आफैलाई मूल्याङ्कन गर्न सक्छौँ। त्यसपछि यहाँ 13 देखि 15 पदमा दाउदले मलाई तपाईँले स्वीकार गर्नुहोस् प्रभु, म तपाईँमा स्वीकार हुन चाहन्छु र फेरि म तपाईँले सिकाउनु भएको मार्ग अरूलाई सिकाउन चाहन्छु भनी भन्दछन्। दाउदको 13 देखि 15 पदमा पुनर्स्थापित हृदयद्वारा अन्य मानिसलाई परमेश्वरतर्फ डोर्याउने, पुनर्स्थापित हृदयद्वारा अन्य मानिसलाई परमेश्वरतर्फ डोर्याउने कुरा हामी भएको देख्न सक्छौँ। तब अपराधीहरूलाई म तपाईँको मार्गको शिक्षा दिनेछु, पापीहरू तपाईँतर्फ फर्कनेछन्। हे मेरा परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, तपाईँ मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस्। अहिले आएर उनी रियलाइज गर्छन्, महसुस गर्छन् कि मैले बेतसेबासँग मात्रै व्यभिचार गरेर पाप गरिनँ, तर उनको श्रीमानलाई मेरो पाप ढाक्नको निम्ति मैले अर्को ठुलो हत्याको आरोप, दोष मैले मेरो हृदयमा बोकाएको छु। मेरो मुखले तपाईँको धार्मिकताको स्तुति गाउनेछ। प्रभु, मेरो पापलाई म स्वीकार गर्छु र तपाईँतिर म आउन चाहन्छु भन्दछन्। र त्यसपछि हामी दाउदले भन्दछन् कि म तपाईँको प्रशंसा गर्न चाहन्छु, म तपाईँको सेवा गर्न चाहन्छु, मेरो हृदय तपाईँको प्रशंसाले घोषणा गर्न चाहन्छु भनी 15 पदमा भन्दछन्। पश्चाताप सहितको परमेश्वरसँगको पुनर्स्थापित जीवन बिना हामी परमेश्वरको प्रशंसा गर्न सक्दैनौँ। यदि गरिराखेका छौँ भने त्यो उहाँको निम्ति स्वीकार्य हुँदैन। 16 देखि 17 पदमा हामी देख्छौँ परमेश्वरले तोडिएको हृदय चाहनुहुन्छ। तपाईँ र मेरो हृदय जब पापमा उठबस गरिराखेको हुन्छ अनि जब हामी महसुस गर्दछौँ कि मैले पाप गरेको छु, तब परमेश्वर तपाईँ र मेरो हृदय तोडिएको चाहनुहुन्छ। त्यो तोडिएको हृदय नयाँ हृदयको रूपमा परमेश्वरमा फेरि निर्माण भएको उहाँ चाहनुहुन्छ।
बलिदानमा उहाँ प्रसन्न हुनुहुन्न, नत्र त म बलिदान चढाउने थिएँ, होम बलिमा तपाईँ खुसी हुनुहुन्न। दाउदसँग भएका र उनले प्राप्त गरेका सबै कुरा म दिन चाहन्छु प्रभु, तर ती सबै कुराले तपाईँसँगको सम्बन्धमा मलाई फेरि पुनर्स्थापित गर्न सक्दैन। तपाईँ र मैले परमेश्वरले दिने भेटी, तपाईँ र मैले परमेश्वरको सेवाको निम्ति दिने समय, तपाईँ र मैले परमेश्वरको निम्ति लगानी गर्ने कुनै पनि कुराले तपाईँ र मेरो बिग्रिएको पापसँगको सम्बन्ध परमेश्वरसँगको सम्बन्धमा स्थापित हुन सक्दैन। तोडिएको हृदय, पश्चातापी हृदयले मात्रै परमेश्वरमा तपाईँ र म स्वीकार गरिन सक्दछौँ। दाउदले बुझे कि परमेश्वर केवल बाहिरी धार्मिक कामहरूबाट प्रसन्न हुनुहुन्न। मानिस आराधनामा आउन सक्छ, गीत गाउन सक्छ, सेवा गर्न सक्छ, तर परमेश्वरदेखि उनको हृदय टाढा भएको हुन सक्छ। परमेश्वरलाई प्रभावित पार्ने कुरा धेरैचोटि हामीले के गर्न सक्छौँ भनेर हामीले आफूले गर्न सक्ने कुराको आधारमा होइन, यो त हाम्रो नम्रतामा भर पर्दछ। सुसमाचारको सुन्दरता यही हो कि हामी सोचे जति असल छैनौँ प्रियहरू, तर ख्रिस्टमा हामीले कल्पना गरेभन्दा धेरै प्रेम प्राप्त गरेका छौँ। जब मानिसले आफ्नो पाप स्वीकार गर्दै नम्र भएर परमेश्वर कहाँ आउँछ, तब परमेश्वरले उसलाई स्वीकार गर्नुहुन्छ, अस्वीकार गर्नुहुन्न। तपाईँ र म यदि पापसँग सङ्घर्ष गरिराखेको अवस्थामा छौँ भने तपाईँ र मेरो निम्ति एउटै बाटो छ, पाप स्वीकार गरी नम्र हुँदै परमेश्वर कहाँ फर्किनु, साँचो पश्चातापसहित परमेश्वरतिर फर्किनु। तेरो तोडिएको हृदय त्यसकारण कमजोरी होइन, यो त परमेश्वरतर्फ जाने, उहाँको कृपा प्राप्त गर्ने एउटा ढोका हो। त्यो हिमसप, जुन हिमसपले इस्राएलीहरूलाई सुरक्षित बनाए तर मिश्रीहरूलाई नाशमा पुर्याए, त्यो हिमसप जब त्यो बलिदानको रगतमा चोपियो र त्यो ढोकामाथि राखियो, त्यो हिमसपले उनीहरूलाई सुरक्षित बनाए। प्रिय, तपाईँ र म पनि जब साँचो पश्चाताप सहित परमेश्वरमा आउँदछौँ, त्यो साँचो पश्चाताप सहित ख्रिस्ट येशूले आजभन्दा 2000 वर्ष अगाडि बगाउनु भएको रगतमा चोपोलिएको त्यो हिमसपले मस्किनको निम्ति त्यो रगतद्वारा जब हामी परमेश्वर कहाँ आउँदछौँ, तब मात्रै परमेश्वरले तपाईँ र मलाई स्वीकार गर्न सक्नुहुन्छ। अरू कुनै बाटो तपाईँ र मेरो निम्ति छैन। रोमी 5:8 हामीलाई स्पष्टसँग बताउँदछ। रोमी 5:8, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। प्रियहरू, तपाईँहरूमा सङ्घर्ष गर्छौँ, पापसँग उठबस गर्दछौँ, जिउँदछौँ, तपाईँहरू मेरो वास्तविकता त्यही नै हो। तर हाम्रो निम्ति एउटा सुसमाचार त्यहाँ छ। त्यो हिमसपको रगत तपाईँ र मेरो निम्ति आजभन्दा 2000 वर्ष अगाडि बगाइयो, जुन रगतको माध्यमद्वारा तपाईँ र म आज रोमी 5:8 आधारमा भन्न सक्छौँ कि त्यही प्रेम जुन तपाईँले आफ्नो पुत्र येशूमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट येशू हाम्रो निम्ति मर्नु भयो र त्यो रगत बगाउनु भयो, ती रगतमा तपाईँ र म चोपलिएका र स्वीकार गरिएका व्यक्तिहरू बन्न सक्छौँ। भजन 51 को सबैभन्दा ठुलो उत्तर येशू ख्रिस्टमा हामी प्राप्त गर्न सक्छौँ। दाउदले खोजेको शुद्धता अन्ततः ख्रिस्टको क्रुसद्वारा पुरा भयो। जुन शुद्धताको अपेक्षा र चाहना दाउदले यहाँ गरिराखेका छन्, मलाई मेरा पापहरूबाट धोइदिनुहोस्, मेरा अपराधहरू मेटिदिनुहोस्, मेरा अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस्, मलाई पुनर्जीवित आत्मा दिनुहोस्, मलाई मेरा सारा अधर्महरू मेटिदिनुहोस्, मेरो अपराधहरूबाट मलाई छुटकारा दिनुहोस् भन्ने कुराको पूर्णता आजभन्दा 2000 वर्ष अगाडि ख्रिस्ट येशूमा पुरा भएको हामी देख्छौँ। दाउदले खोजेको शुद्धता अन्तत ख्रिस्ट येशूको क्रुसद्वारा पुरा भयो। तपाईँ र मेरो पापसँगको आजको उठबस र साँचो पश्चातापसहित आज हामी ख्रिस्ट येशूमा फर्कँदछौँ भने उहाँ तपाईँलाई ग्रहण गर्न तयार हुनुहुन्छ। जहाँ दाउद असफल भए त्यहाँ ख्रिस्ट पूर्ण रूपमा आज्ञाकारी हुनुभयो।
हामीले पाउनुपर्ने दण्ड ख्रीष्ट येशूले लिनुभयो। क्रुसमा येशूले पापीहरूको स्थान लिनुभयो ताकि पापीहरूले उहाँको धार्मिकता पाउन सकुन्। उहाँको रगतद्वारा हाम्रो पाप क्षमा भएको छ, शुद्ध भएको छ। त्यसैले आज तपाईँ र मलाई ख्रीष्ट येशू चाहिएको छ, किनभने दाउदको पापको प्रायश्चित पनि 2000 वर्ष अगाडि आउनुभएको ख्रीष्ट येशूले गर्नुभयो र तपाईँ र मेरो पापको प्रायश्चित पनि त्यही ख्रीष्ट येशूले एकसाथ सबै मानिसको निम्ति पुरा गर्नुभयो। त्यसैले भजन सङ्ग्रह भजन 51 केवल दाउदको कथा होइन, यो हाम्रो पनि कथा हो। तपाईँ र मेरो वास्तविकता हो। हामी सबै कुनै न कुनै रूपमा पाप लुकाउँछौँ, आफ्नै इच्छालाई पछ्याउँछौँ र परमेश्वरभन्दा आफूलाई यति ठुलो नियन्त्रक हामी बन्दछौँ, मालिक बन्दछौँ धेरैचोटि हाम्रो आफ्नै जीवनको निम्ति। तर परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि प्रियहरू, तपाईँ र म पापी छँदै उहाँले आफ्नो पुत्र ख्रीष्ट येशू हाम्रो निम्ति दिनुभयो। र यहाँ 9 पदमा तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ, मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् भनी दाउद भन्दछन्। एकजना व्यक्ति हुनुहुन्छ जसले तपाईँ र मेरो पापलाई आफ्नो शरीरमा लिनुभयो र परमेश्वरले त्यो शरीरमा लिनुभएको पाप देखेर उहाँले आफ्नो अनुहार, आफ्नो मुहार उहाँबाट लुकाउनु भयो। को हुनुहुन्छ त्यो व्यक्ति? ख्रीष्ट येशू, जसले 2000 वर्ष अगाडि तपाईँ र मेरो पापको निम्ति प्रायश्चितको बलिदान दिनुभयो। आज पनि ख्रीष्टले पश्चातापी र तोडिएको हृदय भएका मानिसलाई स्वीकार गर्नुहुन्छ। त्यसैले प्रियहरू, बडो इमान्दार साथ, नम्रता साथ, साँचो पश्चाताप गर्दै हामी ख्रीष्ट कहाँ फर्कौँ, किनकि उहाँले मात्रै हामीलाई फेरि परमेश्वरमा पुनर्स्थापित गर्न सक्नुहुन्छ। र दाउदले पुकार गरेको कुरा, पापबाट छुटकारा दिने कुरा, ख्रीष्ट येशूले पुरा गर्नुभएको कुरा उहाँद्वारा मात्रै हामी प्राप्त गर्न सक्छौँ। त्यसैले दुई तीनवटा विशेष व्यवहारिक जीवनमा हामी लागू गर्नुपर्ने कुरा, आफ्नो पाप लुकाउनु होइन तर स्वीकार गर्न सिकौँ। पापको गम्भीरतालाई स्वीकार गर्दै आफ्नो पाप लुकाउने होइन तर स्वीकार गर्न सिकौँ। दाउदले पाप लुकाउँदा शान्ति गुमाए तर स्वीकार गर्दा कृपा पाए। आज पनि तपाईँ र मैले लुकेको पाप, घमण्ड, क्रोध, गलत व्यवहार, सोचाइ, ईर्ष्या, आत्मिक हाम्रो टाढापन, बिरानोपनलाई जब इमान्दारिताको साथ परमेश्वरमा स्वीकार गर्दछौँ त परमेश्वरले हामीलाई फेरि उहाँमा स्वीकार गर्नुहुन्छ, रोमी 5:8 भने जस्तै, र हामीमा नयाँ हृदय उहाँले हालिदिनुहुन्छ। दोस्रो, बाहिरी धार्मिक क्रियाकलाप भन्दा हाम्रो भित्री हृदयको परिवर्तनको चाहना गरौँ। क्रिस्चियन जीवन केवल बाहिरी धार्मिकताको वस्त्र पहिराउने कुरा मात्रै होइन। चर्च जानु, सेवा गर्नु, सेवामा सहभागी हुनु, समय दिनु मात्रै होइन, तर हाम्रो हृदयमा उहाँलाई आफ्नो जीवनको मालिक बनाएर नयाँ हृदय साथ जिउनु हो। तेस्रो, साँचो आनन्द र शान्ति ख्रीष्टमा मात्रै खोजौँ, अरू कुनै पनि कुरामा होइन। दाउदसँग सबै कुरा थियो, तर ती कुनै पनि कुराले उनलाई परमेश्वरसँगको सम्बन्धमा पुनर्स्थापित गर्न सकेन। कुनै पनि कुराले उनले गुमाएको कुरा प्राप्त गर्न सकेन। आज तपाईँ र मैले चाहना गर्ने पैसा, सफलता, सम्बन्ध, प्रतिष्ठा, कुनै पनि कुराले तपाईँ र मेरो हृदयमा साँचो शान्ति र आनन्द दिन सक्दैन। साँचो आनन्द केवल ख्रीष्टसँगको सङ्गतिमा पाइन्छ, जब हामी साँचो पश्चातापसहित उहाँतर्फ फर्कन्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु, मेरो जीवनका सङ्घर्षहरूमा तपाईँको कृपाको मलाई खाँचो छ, मलाई सहायता गर्नुहोस्।